वर्षायाम लागे यता मुलुकका विभिन्न भागहरूमा सर्पदंशका घटनाहरू बढ्दै गएका छन्। अत्याधिक वर्षा, बाढी र खेतबारी तथा बस्ती वरिपरि पानी जम्ने भएकाले सर्पहरू सुरक्षित स्थान खोज्दै मानव बस्ती नजिक आउने भएकाले सर्पदंशका घटनाहरू बढेको विज्ञ बताउँछन्। यसबाहेक मानव बस्तीको विस्तारसँगै वन क्षेत्र घट्दै जानु, अव्यवस्थित सहरीकरण र गर्मी बढ्दै जानुले पनि सर्पदंशका घटनाहरू बढेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार गत वैशाख 1 गतेदेखि साउन 14 गतेसम्म 600 भन्दा बढी सर्पदंशका घटनाहरू भएका छन्, जसमध्ये 53 जनाको मृत्यु भइसकेको छ। गत वर्षको यसै अवधिमा करिब 200 को हाराहारीमा मात्रै सर्पदंशका घटनाहरू भएका थिए। मृत्यु भने यस वर्षभन्दा बढी 58 जनाको भएको थियो। सर्पदंशका घटनाहरूलाई न्यूनीकरण तथा सर्पदंश भइसकेपछि उपचारका लागि सरकारले स्थानीय तह तथा सम्बन्धित सरोकारवालाहरूसँग समन्वय गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
प्राधिकरणले चाहिँ यसमा नीति योजनाहरू बनाउने विषय भयो, समन्वयका विषयहरू भए, सचेतना फैलाउने विषयहरू भएर यसकै विषयमा चाहिँ कुन कुन निकायहरू सक्रिय हुन्छन् त्यो निकायहरूलाई चाहिँ हामीले आवश्यक निर्देशन दिने, आवश्यक कोअर्डिनेसन गर्ने कामहरू चाहिँ गरिरहेका छौँ।
सर्पदंशबाट बच्न घर वरिपरि झाडी तथा फोहोर सफा गर्ने, घर उज्यालो तथा सफा राख्नुपर्ने सुझाव सरोकारवालाहरूको छ। साथै भ्यागुता, कुखुराका चल्ला तथा चराचुरुङ्गीका बच्चा सर्पका आहार भएकाले घरमा भएका भ्यागुताका प्वाल पुर्ने, कुखुरा पाल्ने ठाउँमा सर्प नपस्ने गरी व्यवस्थापन गर्ने लगायतका उपाय अपनाउन पनि सर्प व्यवस्थापनमा सक्रिय व्यक्ति बताउँछन्। त्यस्तै रातिको समयमा बाहिर निस्किँदा टर्चको प्रयोग गर्ने, खेतबारीमा काम गर्दा जुत्ता र लामो कपडा लगाउने तथा सुत्दा झुलको प्रयोग गर्न पनि उनीहरूले सुझाव दिएका छन्। सर्पदंश भइहालेमा झारफुक गर्ने अथवा अन्य उपायतर्फ नलागी तत्काल नजिकको स्वास्थ्य संस्थामा पुगेर उपचार गर्न पनि उनीहरूले सुझाएका छन्। बारा जिल्ला संवाददाता गुरु गौतमको सहयोगमा क्यामेरामा प्रधुम्न मिश्र र कमला अर्याल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।